Well, hello and namaste. This is your own show, batch number 5, where we talk about contemporary issues and what's going on just to make it happening, casual and lively as possible.
Yes. Hello, everybody. Welcome back. This is Diksha beside Saurabh sitting here on the sofa. होइन? अनि सो या आज चाहिँ हामी सौरभ र म छौँ after very long time
After a very long time, after this post-election, yeah,
post election होइन? सो तिमीले भोट दिएको मान्छेले जितेपछि चाहिँ कस्तो फिल हुँदैछ तिमीलाई?
मलाई त एकदम खुसी लागिरहेछ, मलाई एकदम खुसी लागिरहेछ बिङ युथ।
दुइटैले जिते होइन, फेरि दुइटैलाई भोट दिए, दुइटैले जिते होइन?
दुइटैले जित्यो। मेरो पर्सपेक्टिभ चाहिँ वाज लाइक मोर युथमा म चाहिँ युवालाई नै दिन्छु, अब इरेस्पेक्टिभ अफ जुन पार्टी भए पनि। त्यो खुसियाली चाहिँ छ, खुसियाली छ, प्लस एक्सपेक्टेसन पनि अलिक बढी नै छ। हिजो एउटा स्टेटस देखिरहेको थिएँ मैले, आसिफ शाह एज अ मिडिया पर्सनालिटीको, भोलि शनिबार छ बालेन, भोलि चाहिँ रेस्ट गर्नु, पर्सिदेखि काम गर्नु छ भनेर क्या।
ट्रु।
सो त्यो एक्सपेक्टेसन कति छ उमाथि होइन, उहाँ आफैले पनि भन्दै हुन्थ्यो यति सपोर्ट आइरहेछ होइन, म आफैलाई डर लागिरहेछ भने जस्तो क्या।
ट्रु। हो।
त्यो एक्सपेक्टेसन कति छ होला सोच न।
मैले पनि उहाँले यो thank you र्यालीमा भन्नुभएको थियो, मलाई खासै
And sorry to interrupt, and यो विजय जुलुस भएन, धन्यवाद र्याली भयो क्या।
thank you जुलुस, धन्यवाद र्याली भयो होइन? सो या स्टार्टिङदेखि नै अलिकति नयाँ त नयाँपन ल्याउनु पऱ्यो नि त, बिङ अ युथ होइन, नयाँ।
एक्ज्याक्टली।
अब उहाँले त्यही भन्दै हुनुहुन्थ्यो, मलाई खासै भाषण गर्न आउँदैन भनेर he started rapping होइन, ऱ्याप पनि गरिराख्नु भएको थियो। अनि so that people could feel त्यो हुन्छ नि अट्याचमेन्ट होइन, ऱ्यापरलाई जिताछौ यार, ऱ्याप हानेन भने के मजा आयो भनेर। अनि so he was like very excited. तिमीले भने जस्तो म एकदमै नर्भस छु अब होइन, म पब्लिक प्रपर्टी भइसकेँ भनेर पनि भनिराख्नु भएको थियो।
ओ
अनि that's very beautiful होइन, किन भन्दाखेरि अहिलेसम्म कसैले म पब्लिक प्रपर्टी हो भनेर भनेको सुनेको थिएन होइन।
भनेको छैन, एक्ज्याक्ट।
सो एकदमै डिटर्मिन्ड हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीले हिजो धन्यवाद र्यालीबाट नै देखिसकेका छौँ।
अनि पोस्ट धन्यवाद र्याली पनि उहाँ he straight away went to त्यो काठमाडौँको अहिले जुन फोहोर व्यवस्थापनमा समस्या आइरहेछ त्यो एउटा पोइन्टमा स्थानीयले विरोध गरेर स्थानीयलाई पनि रोजगारी हुनुपर्छ भनेर त्यो गाडीहरू पास दिनु नभएकोले काठमाडौँमा फोहोर उठिरहेको छैन अहिले।
ए ओके, सो स्टार्टेड
अनि उहाँ सिधै त्यहाँ पुग्नु भएछ, अनि त्यहाँ समस्या समाधान गर्न अब हेर्न बुझ्न, सो काम सुरु भइसकेको छ भनौँ न, त्यो एनर्जी छ होइन।
भइसकेको छ।
I hope 5 इयर्ससम्म र अर्को 5 इयर्स मेबी यस्तै एनर्जी कन्टिन्यू हुन्छ।
His team member, one of his team members, मेरो फेसबुकमा साथी हुनुहुन्छ, he is also a law student, उहाँले राख्नु भएको थियो कि फोटो, मैले तिमीले भनेपछि चाहिँ याद आयो, त्यो फोहोर फालेको ठाउँमा चाहिँ उहाँले फोटो राख्नु भएको थियो होइन।
ओ
सो त्यो टिम पनि एकदमै स्ट्रङ हुनुपर्छ जस्तो लाग्छ होइन।
छ,
त्यो भोट काउन्टिङभरि those boys होइन, चार पाँचजना हुनुहुन्थ्यो मैले अलिकति चिनेको, उहाँहरू चाहिँ एकदमै एक्टिभली लागि पर्नु भएको थियो।
लागि पर्नु भएको थियो।
So it's very nice to see young people in getting involved in politics and all होइन।
True, true.
So अब election
Once again, we'll have to not just congratulate Balen, but also the team that has worked so hard. अनि किन यहाँ एउटा पार्टीको फिलोसफी मात्र लिएर होइन कि यहाँ एक्चुअल रिसर्च लागेको छ, यहाँ एक्चुअली घर दैलोमा गएर मान्छेहरूसँग रियल टाइम कुरा गरेको छ, नमस्ते भन्दा पनि होइन।
so hard.
सो काम भएको छ नि त, युथले गरेको छ नि।
भएको छ।
So congratulations to the whole team to making it happen होइन।
True.
र युथको कुरा गर्दै गर्दा we have one more achievement to talk about today, right?
Yes. So let's ask one question to you होइन। यो हामीले एकदमै गुड न्युज भन्नुभन्दा अगाडि नेपालमा चाहिँ, नेपालमा मात्रै नभनौँ, तिमी हाइएस्ट हाइट चाहिँ कहाँसम्म पुगेको छौ?
हाइएस्ट म 4200सम्म पुगेको छु।
What's that?
4200 is like Mardi base camp. That's the highest I've been.
तिमीभन्दा म अलिक बढी पुगेको रहेछु, 4378 हो कि कति हो उसको क्या।
ए हो, where to? कहाँको?
म अस्ति गएको कहाँ रे, गोसाइकुण्ड, गोसाइकुण्डको हाइट तिमीभन्दा थोरै मात्रै माथि भएको रहेछु।
गोसाइकुण्ड। ए ओके, थोरै।
सो हाम्रो गुड न्युज भनेको चाहिँ हाम्रो पूर्णिमा श्रेष्ठ जो फोटोग्राफर पनि हुनुहुन्छ, उहाँले चाहिँ एउटा एकदमै ठुलो अचिभमेन्ट प्राप्त गर्नुभएको छ। She has become नेपालकै फर्स्ट फिमेल क्लाइम्बर जसले चाहिँ सातवटा 8000 मिटरभन्दा माथिको माउन्टेनहरू चढिसक्नु भएको रहेछ होइन। So that's amazing to see female mountaineers doing amazing stuffs होइन।
Amazing.
अनि त्यो हाइटमा चढ्नु भनेको पनि it's a big deal होइन।
It is really big deal when you're risking your life.
so
अझ ट्रेक जानु भने त ल it's like adventure kind of thing.
हो,
तर when you're in the mountains, त्यो स्नो, त्यो वेदरसँग डिल गर्दाखेरि you're actually risking your life.
ट्रु ट्रु true, हो। अनि मैले एउटा हेडलाइन देखाएको थिएँ क्या उहाँको स्टोरी कभर गर्दाखेरि, फोटोग्राफ के अरे, माउन्टेन चढ्नु is my hobby अनि which urges me to take photos भनेर भन्नुभएको थियो कि।
Photos.
सो माउन्टेन चढिरहँदाखेरि चाहिँ उहाँको त्यो हबी भएछ होइन, अनि त्यो माउन्टेनको त्यो ब्युटिनेस देखिसकेपछि चाहिँ she gets urged to take photos अनि that is why she becomes photographer के होइन।
Click photos.
अनि कस्तो इन्ट्रेस्टिङ लाइफस्टाइल होला होइन, किन भन्दाखेरि her profession is Being a photographer होइन, अनि her hobby is climbing mountains.
Photographer. So what do we call her? A mountaineer photographer or a photographer mountaineer?
Whatever you choose to, whatever you choose to say, say it, anything, whatever you choose होइन।
Okay, है, तर माउन्टेनियरिङको हिसाबमा one thing that's also nice कि हाम्रै दैलोमा भनौँ न, हाम्रै घरमा यति धेरै माउन्टेन्सहरू छ होइन। अनि पहिला पहिला we use to see विदेशीहरू आएर चढ्नुहुन्छ, हामीले चाहिँ कम्प्लिटली यसलाई एउटा पैसा कमाउने बाटो होइन, we take pride, त्यो आफ्नो ठाउँमा छ। तर हुन्छ नि, विदेशी क्लाइम्बर्सहरू आएर चढ्ने होइन, एक इतिहास त थियो, तर मेबी माउन्टेनियरिङ त्यति चलेको थिएन।
हो।
र अहिले जुन युथहरूमा क्रेज बढिरहेको छ माउन्टेनियरिङ ट्रेकिङमा, जुन निर्मल पूर्जाले पनि होइन, he showed the world होइन, जुन जे गरेर देखाइदिनु, र now पूर्णिमा श्रेष्ठ पनि, अझ यो क्रेज अझ पनि बढ्दै जान्छ। अझ माउन्टेनियरिङ मेबी भोलि एज अ स्पोर्ट आउला किन त होइन, एडभेन्चर टुरिज्मलाई अझ पनि फोकस गरेर इकोनोमीलाई अझ पनि अपलिफ्टमेन्ट गर्ला कि।
हो,
So this kind of stuffs are taking country the new heights. अहिले मार्केटिङ पनि चाहिन्छ नि त होइन।
ट्रु। जस्तो फर एन इक्जाम्पल मलाई चाहिँ के कुरा भन्न मन थियो यहाँ भन्दाखेरि, माउन्टेनरिङको कुरा गरिरहँदाखेरि हाम्रो नेपाल अब सबभन्दा हाइएस्ट माउन्टेन नेपालमै छ होइन। अनि एउटा कुरा चाहिँ जस्तो तिमीले यो मार्केटिङको कुरा गर्यौ होइन, अनि टुरिज्मको कुरा गर्यौ, इकोनोमीको कुरा गर्यौ, यो कुरा चाहिँ अब जस्तो एडमन्ड हिलारीले चढिसकेपछि त विश्वभरि अलिकति
Not Tenzing Hillary, right? Okay.
Tenzing Norgay Sherpa र Edmund Hillary सँगै चढ्नु भएको होइन।
र Edmund Hillary, okay. Yeah.
अब नेपालबाट चाहिँ तेन्जिङ नोर्गे शेर्पा हुनुभयो, विदेशबाट एडमन्ड हिलारी। अनि एउटा कुरा चाहिँ तिमीले याद गरेका छौ कि छैनौ, जस्तो हाम्रो कुनै पनि कुराहरू एक्सप्लोर गर्नको लागि, मार्केटमा आउनको लागि चाहिँ विदेशीहरूले नै गरिदिनु पर्ने कि। जस्तो Edmund हिलारीले चढ्नुभन्दा अगाडि हाम्रा कति शेर्पाहरूले चढ्नु भयो होला होइन, तर एडमन्ड हिलारी हो होइन, एडमन्ड हिलारी चढिसकेपछि first foreigner to climb mountain, अनि एडमन्ड हिलारीसँगै चढ्नु भएको Sherpa first Nepali to climb Mount Everest भनेर आयो नि त।
Exactly. रेकर्ड्समा थिएन किन होइन? Could be Nepali climb.
सो कुनै पनि रेकग्नेसन पाउनको लागि चाहिँ मार्केटिङ एकदमै इम्पोर्टेन्ट रहेछ कि। कति शेर्पाहरूले चढिसक्नु भयो होला भन न होइन।
एकदमै इम्पोर्टेन्ट छ, एकदमै इम्पोर्टेन्ट छ। छ छ
So marketing is very important. र अहिलेको यो मिडिया होइन, सोसियल मिडियाको उसमा र अहिले सबै डिजिटलाइज भइसकेपछि त it's very important to record everything होइन। त्यो हुन्छ नि, Record गर्नुपर्ने चाहिँ एकदमै इम्पोर्टेन्ट रहेछ भन्ने कुरा।
It is, it is. Nims Dai was really smart in this way होइन।
ट्रु, एकदमै स्मार्ट हो।
आफूलाई मार्केट गर्न जानुभन्दा अगाडिदेखि लिएर होइन, वाइल पिचिङ टु इन्भेस्टर्स, म यो गर्दैछु, त्यसलाई अहिले हाइलाइटमा ल्याएर, even after going that, his documentary came out on Netflix and that was a huge marketing for त्यो यो इभेन्टको लागि नि, 14 पिक्सको लागि।
कमन होइन, हो,
त्यसले यो मेबी सायद नेटफ्लिक्समा नआएको भने कतिजना थाहा पाउँदैन थियो होला किन होइन।
ट्रु। त्यही त, यो कुरा पनि अब जस्तो नेटफ्लिक्स भनेको त एउटा छुट्टै प्लेटफर्म, नयाँ खालको नयाँ जेनेरेसनहरूले क्रिएट गरेको, नयाँ जेनेरेसनहरूको लागि नयाँ प्लेटफर्म हो नि त नेटफ्लिक्स भनेको। हुन त Nepal is known for highest peak in the world होइन, तर नेटफ्लिक्स नयाँ प्लेटफर्ममा पनि नयाँ तरिकाले हाम्रो हुन्छ नि माउन्टेन्सहरूलाई चिनाउनु is another important aspect होइन।
It is, it is. अनि you have to be smart. अहिले लाइक हुन्छ नि, जति हामीले प्राइड लिए पनि होइन, मार्केटिङ अलिकति प्रमोसन चाहिन्छ। You have to be really smart in this cases के होइन।
हो, ट्रु,
अब हाम्रो टुरिज्मलाई बढाउन पनि यो we have to go and हुन्छ नि, share, say to the world that ल है, यो छ है, यसरी भइरहेछ होइन।
हो।
We have to be smart in this case. ल, let's talk lil bit more about Purnima, but let's before watch a clip एउटा। बिफोर that एउटा क्लिप हेरौँ त पूर्णिमाजीको, अनि we'll come back and talk more about that.
Okay, that was amazing. Purnima Shrestha, a mountaineer, a female mountaineer, होइन। उहाँको she was born and brought up in Gorkha होइन।
Okay.
अनि she was always a fun loving person अनि always outgoing kind of person होइन। आउटडोर्स गेम्सहरू चाहिँ एकदमै मन पराउने हुनुहुँदो रहेछ उहाँ होइन। अनि सो उहाँले भनेको कुराहरू न्युज पेपरमा हेरेर भन्ने त हो हामीले होइन।
Exactly. होइन, सोर्स अफ इन्फर्मेसन त त्यही नै, हाम्रो लागि पनि त्यही नै त हो नि।
हो, त्यही हो होइन। अनि त्यही त, she was like really interested जर्नलिजममा चाहिँ होइन सुरुमा।
Okay.
अनि त्यसपछि उहाँले न्युजहरू हेर्नुहुन्थ्यो अरे पहिला, अनि हुन्छ नि एकदमै डिफ्रेन्ट गर्ने चाह थियो अरे होइन। अनि त्यसपछि सो त्यसले गर्दाखेरि चाहिँ she was pulled by त्यो माउन्टेनको ब्युटीहरू अनि मिडियाको ब्युटी हुन्छ नि। अनि सो त्यसरी चाहिँ she got into media र त्यसपछि सँगसँगै climbing different mountains.
She's also the first woman to climb Dhaulagiri.
Dhaulagiri हो, Nepali female to climb Dhaulagiri. So अब तिमीलाई सोध्नु पर्दाखेरि हुन्छ नि माउन्टेन्सहरूमा जान कतिको इच्छा छ हुन्छ नि, you are a beach kind of person कि माउन्टेन चढ्ने खालको पर्सन कि तिम्रो इन्ट्रेस्ट चाहिँ केमा छ?
बिच भन्दा पनि अब बिच काइन्ड अफ पर्सन त कसरी हाम्रो देशमा न समुद्र छँदै छैन।
छैन।
अन्त त्यो फर्स्ट टाइम समुद्र देख्दा एस्टोनिस्ड चाहिँ भएको थियो क्या हुन्छ नि, ल वा हो भने जस्तो।
स्टिभ।
तर अब mountain, coming from a mountains country. I am more like a mountain kind of person जस्तो लाग्छ मलाई।
हो, ए ए, म त होइन।
यो माउन्टेन्स हुन्छ नि, त्यो देखिरहेको भएर पनि हो। कहिलेकाहीँ लाइक त्यो दसैँको वेदरमा when you just riding होइन, अनि त्यो एक्कासी बाटोमा कस्तो एउटा राम्रो हिमाल देखिन्छ नि, अनि यो हार्ट जस्ट लाइक मेल्ट्स के, वाउ भनेर एकैचोटि।
वो
सो त्यो attachment is always gonna be that for mountains. अनि plus after this recent trek हुन्छ नि, त्यो अट्याचमेन्ट झन् राम्रो भयो क्या। What happen was around रातिको 9 बजे थियो, we were in the place called High Camp. अनि त्यहाँ चाहिँ like tomorrow early morning we had to go to the base camp होइन। लाइक बिहानै छिटो उठेर, अनि एक्कासी वेदर क्लियर भइदियो क्या। हामीले खाना खाँदा खाँदा क्या स्टार्सहरू आइदियो, अनि माछापुच्छ्रे देखिन्छ क्या त्यहाँबाट। It was like so damn beautiful क्या, you feel like the हिमाल यहीँ छ होइन। अनि I'm like wow, and so definitely I'm a mountain kind of person. What about you?
so म त होइन, म त माउन्टेन काइन्ड अफ पर्सन होइन होइन।
हो,
योपालि म फर्स्ट टाइम ट्रेकिङ गएको हो त्यति लामो रुटमा होइन, 5 दिन लाग्यो गोसाइकुण्ड पुग्न। अनि सो तिमीले भने जस्तो हुन्छ नि, एकदमै मेसमराइज हुन्छ त्यो scenario होइन, माउन्टेन नजिकै हुँदा, स्नोफल एभ्री टाइम होइन, अनि त्यो खालको सिरेन भ्यू हेरेर चाहिँ it's always fun होइन।
Mesmerize,
तर म चाहिँ यो माउन्टेन खालको मान्छे होइन, किन भन्दाखेरि म एकदमै अल्छी मान्छे हो।
चढ्न चढ्न।
चढ्न चढ्न त्यो सम्झ्यो भने अब त म कहिले जान्न जस्तो हुन्छ, अझै पनि जिउ दुखिरहेको छ मेरो यहाँ छुँदाखेरि होइन। सो म चाहिँ हुन्छ नि एकदमै कम हिँड्नुपर्ने ठाउँहरूमा जान रुचाउने खालको मान्छे हो।
Makes sense, makes sense.
Make sense होइन?
सही हो। तर what Purnima Shrestha did is simply amazing, and thank you so much for होइन taking that effort to होइन नेपालको नाम त्यहाँसम्म पुर्याउनलाई अनि आफ्नो नाम त्यहाँसम्म पुर्याउनलाई। We salute you and congratulate you for your achievement as well. On that note, let's go for our first commercial break for today. We'll be right back only on Batch Number 5. All right, yes, welcome back after that commercial break.
Yes.
र आज Diksha is like also most awaited event in football को जगतमा चाहिँ यो वर्षकै मोस्ट अवेटेड इभेन्ट हो क्या।
Break.
So is Champions League final होइन। सो दुईवटा क्लब रियल मेड्रिड र लिभरपुल भिड्दैछन् यो वर्षको च्याम्पियन्स लिगको ट्रफी उठाउनको लागि। अनि both have been exceptionally well होइन। Liverpool won the FA Cup, it was so close to winning the EPL as well. Real Madrid doing equally good होइन। We've seen how the players are shining र हुन्छ नि त्यो नपत्याउँदो गेम्सहरू खेलेर स्कोरिङ लाइन यत्तिकै दामी छ। सो लाइक दुवै एकदम राम्रो क्लब्सहरू भिडिरहेको छ। So it's also gonna be very anticipating क्या। सो आज बेलुका गेम छ। To all the football lovers, this is a treat आज बेलुका चाहिँ।
आज फिनाले होइन आज।
Yes,
So which club are you supporting?
म I'm supporting Real Madrid.
Real Madrid. किन त्यो के अरे फोर्ब्सले एकदमै मोस्ट भ्यालुएबल टिम भनेर भनिसकेपछि रियल मड्रिडलाई सपोर्ट गरेको हो कि?
होइन होइन, मैले सपोर्ट गरेर चाहिँ भ्यालुएबल भयो होला, भ्यालुएबल भयो।
ओके।
For me Real Madrid was always हुन्छ नि त्यो इन्फ्लुएन्स एउटा पर्दो रहेछ क्या। फ्यामिली वाइज पनि brothers are so much into something, you also get attached to it भन्ने जस्तो परेको थियो।
A ए ए है,
अनि I still remember जमानामै Real Madrid used to be a club of stars क्या। You talk about Ronaldo होइन, रोनाल्डिनियो, न रोनाल्डिनियो, रिभाल्डो, त्यो बेला Zidane, everyone was like Real Madrid.
A okay.
अनि was so hyped club when I was a kid. त्यो बेलादेखि त्यो impression like okay Real Madrid भने the love keep on growing होइन। So I am a supporter of Real Madrid.
त्यही त, जसको चार्म बढी छ त्यसकै पछि लाग्ने हो नि त होइन। नर्मली मान्छेहरूको त्यो हुन्छ नि नेचरै त्यो खालको हुन्छ कि हुन्छ नि, those people, those team were doing better, अनि त्यसकै पछि लाग्ने खालको त हो नि होइन।
अँ, त्यो पनि हो। अँ,
अनि in a sense kind of होइन, अब सबै त्यही हो भन्ने पनि होइन।
exactly, kind of, yeah.
जस्तो युसी म्याच पनि, म्याच कसरी खेलिरहेछ, प्लेयर्सहरूले कसरी खेलिरहेछ भन्ने कुरा पनि हो एउटा डिटरमाइनिङ फ्याक्टर भनेको। तर चार्मले पनि एकदमै फरक परिरहेको हुन्छ कि होइन।
फरक पार्छ, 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 फ्यान फलोइङलाई फरक पार्छ। र त्यही चार्मले गर्दा पनि see like how much is value? 5.1 billion.
5.1 billion, oh yes, 5.1।
Billion. Forbes valued Real Madrid at $5.1 billion होइन। So that's like huge for a हुन्छ नि क्लब। अझ you C like अझ यो इङ्ग्लिस प्रिमियर लिग्सहरूमा हेर्नु हो भने स्टक मार्केटमा लिस्टेड हुन्छ क्या फुटबल क्लब्सहरू।
हो, ए okay,
They sell the मर्चेन्डाइजहरू होइन, टिकट्सहरू भयो होइन, अरू मेबी त्यो ट्रेनिङ एकाडेमिज हुन्छ उनीहरूको, के हुन्छ, त्यो ब्रान्ड भ्यालु नै त्यो क्रेज यति बढी भएर लाइक पब्लिक कम्पनीहरू हुन्छ क्या तिनीहरू हुन्छ।
ए अँ, पब्लिक कम्पनी जस्तो भइसक्यो है।
See the craze of football.
त्यही त। तर एक्चुली जस्तो यो स्टक मार्केटको कुरा गऱ्यौँ नि, यो कुरामा चाहिँ हामीले स्टकहरू सेयर गर्ने it's kind of जुन कम्पनीले पनि त्यो गर्न पाउँछ।
You have to go public.
Public होइन? ए okay,
The idea is like If you want more capital, होइन, if you want grow more, अब I private investors ल्याउने कि धेरैजनाबाट क्यापिटल कलेक्ट गरेर You go public भनेर त्यहाँ पनि क्राइटेरियाहरू चाहिँ हुन्छ।
Oh, grow more. True. अनि जस्तो यो हुन्छ नि, फोर्ब्सले त धेरै क्याटेगोरीहरू हेरिरहेको हुँदो रहेछ होइन, जस्तो एन्टरप्राइजहरूमा पनि फोर्ब्सले कति कुराहरूलाई उ गरेर हुँदो रहेछ। अब मैले चाहिँ यो फर्स्ट टाइम थाहा पाएको है, फुटबल क्लबहरूलाई पनि फोर्ब्सले क्याटेगोरीमा राख्दो रहेछ भनेर।
क्याटेगोरीमा।
सो यो फोर्ब्सले चाहिँ रियल मड्रिडलाई एकदमै भ्यालुएबल टिम भनेर राखिराख्दाखेरि is it the like most valuable team हुन्छ नि, एकदमै खतरा टिम हो यो, यो बाहेक अरू त्यस्तो खतरा टिमै छैन कि के हो?
होइन, त्यस्तो पनि you cannot directly से यो बाहेक खतरा टिमहरू छैन भन्न त मिल्दैन, अरू पनि छन्। अब एज अ फ्यान सोध्ने हो भने चाहिँ अफकोर्स खतरा हो, तर होइन, किनभने the legacy it carries, 13 times winner हो च्याम्पियन्स लिगको, होइन।
हो। ए।
सो बेसिकली च्याम्पियन्स लिग भने चाहिँ के हो भने लाइक डिफ्रेन्ट कन्ट्रिजबाट जुन क्लब लेभलको कम्पिटिसन्सहरू हुन्छ, त्यसमा the best of the best come and compete in this tournament हो नि त।
हो।
अनि to be best among the best is like big deal itself. त्यसले गर्दा पनि Real Madrid is a nice club, is a nice club.
okay.
Couple of years अलिकति पछाडि चाहिँ पर्फर्मेन्स त्यति राम्रो भइरहेको छैन, होइन।
ए, okay.
Now अहिले त्यो फेरि when it's coming back, the hype is getting अझ पनि बढी
They're coming back with a bang.
With the bank. तर अब जस्तै we talk about त्यो मर्चेन्डाइजहरू सेल गर्नेदेखि लिएर टिकट्सहरू सेल गर्नेदेखि लिएर, होइन, एभ्रिथिङ जुन क्रेज छ त्यसले त्यो पनि फाइनेन्सियली भ्याल्युड हुन्छ नि त।
True.
त्यही भएर पनि it's a $5.1 billion company पनि हो।
So now let's watch a clip regarding this topic. त्यसपछि we'll be back. Welcome back, everybody. After that short clip regarding Real Madrid को छोटो क्लिपहरू, किन भन्दाखेरि most valuable team football club भएको छ र अब यो हामीले हेर्दै गर्दाखेरि चाहिँ रियल Madrid चाहिँ fourth time most valued football club भएको रहेछ होइन।
Madrid club.
यसपछिको चाहिँ दुइटा के के हो अरे, यो सँगसँगैको एकदमै कम्पिटेटिभ क्लबहरू के के एउटा?
I'm not quite sure. अब यो चाहिँ स्पेनिस लिगमा हो, होइन। अब is it like अब अरू क्लब्सहरूमा हुन्छ कि यो चाहिँ कस्तो हुन्छ भने like
यसो रहेछ, यसपछि चाहिँ म्यान्चेस्टर सिटी र त्यसपछि बार्सिलोना रहेछ।
so I tell you how it works, like so Real Madrid भनेको स्पेनिस क्लब हो, होइन। सो स्पेनमा पनि you have like Barcelona, Real Madrid, यस्तै यस्तै क्लब्सहरू। Manchester City comes from English Premier League, that happens in England.
okay.
त्यहाँको one of the top clubs हो। The other one was
Manchester City र Barcelona.
Barcelona. So Barcelona is again Spanish. अब त्यही हो, it revolves around the revenue they make, होइन।
तर करेन्सीले पनि फरक पार्छ होला नि होइन? किन
पार्छ तर अल्टिमेटली त भ्याल्यु त डलर्समा हुन्छ नि त। So that's why it comes down on the same line के, त्यही भएर पनि हो।
डलर्समा हुन्छ। ओके। सो सौरभ भने, सौरभ चाहिँ फुटबलको फ्यान भन्दा पनि you're more of a cricket fan होइन?
More into cricket.
So football like what determines के तिमी किन क्रिकेटको बढी ठुलो फ्यान भयो जस्तो लाग्छ?
Cricket होइन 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 होइन, no, cricket, no.
Studying in India, doing bachelors in India made you a big fan of football, के अरे क्रिकेट कि what's the reason behind?
Actually, after I went to India, I start following football a little bit more.
ए हो,
It worked the other way around. Cricket कस्तो भयो भने वाज मोर अफ इन्फ्लुएन्सियल घरबाटै पहिला।
ए okay.
My cousins used to play cricket and cricketing इन्भाइरोमेन्टमा हुर्किएँ म। I also play little bit of cricket पहिला। अनि क्रिकेटिङ त त्यो because I played it, it was always there. र फुटबलमा कस्तो हुन्छ भने like lot of people don't watch cricket के।
True.
So when you in a friends group, the conversation is always sometime gonna be about football क्या।
Regarding football.
So you don't wanna miss out नि त। अन्त इन्ट्रेस्टिङ पनि भइदिन्छ। ल समन कम्स, ल म्यान्चेस्टर सिटीको गेम के भएछ यार ब्रो भनेर, मलाई त थाहा छैन, होइन। So next time when there is a game, I'll watch it अनि I can be a part of the conversation नि त।
Okay.
So that's when त्यो interest sparked क्या।
So the reason behind being interested in football is to not feel left out होइन, त्यो left out feel नहुनु।
It started that way, it started that way. तर now it's like okay, त्यो अलरेडी एउटा राम्रो इन्ट्रेस्ट चाहिँ जागिसकेको छ।
त्यसपछि त इन्ट्रेस्टिङ।
त्यो एक दुईवटा गेम हेरिसकेपछि you feel like okay, के भइरहेछ हेरिदिउँ न त, कुन क्लबले के भइरहेछ, you also wanna see the updates, होइन। त्यसले गर्दा पनि हो।
सो या हामीले यो स्पोर्ट्सको कुरा गरिराख्दाखेरि चाहिँ फुटबल र क्रिकेट भनेको दुइटा एकदमै फेमस गेम जस्तो पनि हो होइन, because like you don't want to miss football र क्रिकेट नि त होइन। अरू कुराहरू नर्मल्ली हामी कम्पेरिटिभली कम कुरा गरिरहेको हुन्छौँ कि अरू स्पोर्ट्सहरूको होइन।
बोथ, या।
सो वाट्स the reason जस्तो लाग्छ तिमीलाई, किन फुटबल र क्रिकेट चाहिँ एकदमै हाइपमा आएको जस्तो लाग्छ?
यस्तो फुटबल, अझ क्रिकेट भन्दा पनि let's talk about football.
Football.
Football किन पनि छ भने क्रिकेट is अलिकति म्याथमेटिकल।
ओके.
त्यहाँ ल रन रेट्सहरूको कुरा हुन्छ, बाउन्ड्रिजहरूको कुरा हुन्छ, रन्सहरू क्यालकुलेसन गर्नु पऱ्यो, ओभर्सहरू हुन्छ, होइन। सो अलिकति म्याथमेटिकल छ, त्यही भएर मान्छेलाई बुझ्न अलिकति गाह्रो हुन्छ।
ओके.
म बच्चा बच्चा बेलामा, होइन, when I used to like follow cricket so much, मेरो अर्को कजन्सहरू who were so against cricket used to say, cricket खेल्ने मूर्ख, के अरे हेर्ने महामूर्ख, ताली बजाउने पट्ट मूर्ख हो कि, त्यस्तै त्यस्तै के भन्नु, they used to like say me.
हेर्ने महामूर्ख।
तर that the reason being said is also त्यो अलिकति टेक्निकल छ र बुझ्न गाह्रो हुन्छ।
ओके.
र football on the other hand is अलिकति सिम्पलर टु अन्डरस्ट्यान्ड नि त।
अनि त्यही भएर पनि मान्छेहरूले त्यो हेर्ने हो भने धेरै नै खेलिन्छ संसारभरि, होइन? Like you have 32 teams playing FIFA World Cup, but you only 10 to 12 teams playing cricket World Cup.
Cricket.
त्यसले पनि डिफ्रेन्स त थाहा हुन्छ, त्यो फुटबलको क्रेज त्यसले पनि बढी छ मेरो अन्डरस्ट्यान्डिङमा चाहिँ।
ओके, त्यो काइन्ड अफ मेक सेन्स पनि, तर like there are other factors as well.
Make sense.
तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि क्रिकेट चाहिँ अझै बढी हाइपमा आउनुपर्ने रिजन चाहिँ के लाग्छ मलाई भन्दाखेरि तिमीलाई फुटबलमा बढी स्ट्यामिना चाहिन्छ होइन, तिम्रो फिजिकल हुन्छ नि स्ट्यामिना बढी चाहिन्छ नि त, क्रिकेटमा अलिक कम हुन्छ कि जस्तो लाग्छ। What do you think comparatively है?
Comparatively हुनसक्छ, हुनसक्छ। It's football is also bit more physical sport. तिमीले अलिकति बढी कुद्नुपर्छ, अलिकति एग्रेसन चाहिन्छ त्यहाँ क्रिकेटमा भन्दा, त्यो चाहिँ मेक सेन्स।
Physical sport होइन? हो। त्यही त हो। अनि अर्को कुरा चाहिँ के हो जस्तो पनि लाग्छ मलाई भन्दाखेरि फुटबल यो मार्केटिङको कुरा आउँछ नि त स्पोर्ट्समा पनि। फुटबल चाहिँ युरोपतिर होइन अनि अमेरिकातिर चाहिँ बढी खेलिने स्पोर्ट भएर पनि, यो मार्केटिङ बढी भएर पनि a lot of people started following this sport जस्तो पनि लाग्छ कि मलाई।
मलाई चाहिँ मार्केटिङ भन्दा पनि हिस्ट्री हो अलिकति, किनभने अब if you C इङ्ल्यान्डमा क्रिकेट स्टार्ट भएको भनेर भन्छन्, होइन?
हिस्ट्री।
सो तिमीले इङ्ग्लिस रिजनको क्रिकेट हेऱ्यौ भने it's quite strong.
ए ओके,
त्यहाँ अब क्लब लेभलको क्रिकेटदेखि लिएर नेसनल साइड्सहरू एकदमै स्ट्रङ छ क्या त्यहाँ। अनि इङ्ग्लिस कोलोनियल कन्ट्रिजहरूले पनि क्रिकेट खेल्छ क्या हेर्ने हो भने चाहिँ।
ट्रु ट्रु ट्रु, हो,
अहिले अब झन् साउथ एसिया भयो, होइन, त्यही युरोपतिर पनि त्यो इङ्ग्लिस कोलोनियल कन्ट्रिजहरूले एकदम क्रिकेट खेलेर आउँछ। So it is also related to history एक हिसाबमा।
हिस्ट्री हो,
फुटबल हेर्ने हो भने त्यही हो, होइन, how it started and how it grew, कसरी ग्रो हुँदै गयो, त्यसमा नि फरक पर्छ त्यस्तो लाग्छ।
ट्रु।
ल, यस, कमिङ ब्याक टु आजको game, Real Madrid versus Liverpool. So आज बेन्जामिन र सालाको जुन त्यो फाइट हेर्नु, त्यो चाहिँ डेफिनेटली मजा आउँछ।
Fight.
Benjamin is like one of the top scorers from Real Madrid and Mohamed Salah is the star of Liverpool, होइन?
A okay,
Both are equally good and both are like performing tremendously well क्या अहिलेलाई। So Benjamin is like has already scored 27 goals in his 32 matches appearances, whereas Liverpoolले चाहिँ, लिभरपुलको मोहम्मद साला चाहिँ has scored 23 goals in his 35 matches, होइन? म्यान सिटीलाई 6-5को एग्रिगेटमा हराएर Real Madrid he just has come to the final. यता भिलारियललाई 5-2 हराएर Liverpool has made to the finals. र आजको competition will have to see who lift the Champions League trophy. We have like from Liverpool Sadio Mane, talk about Jota, होइन? प्लेयर्सहरू एकदमै राम्रो छ, तर ultimately it's a 90 minute game, होइन? Who makes the best out of those 90 minutes will take the trophy home. Let's hope the best team win. अलिकति एक्साइटमेन्ट पनि हुनुपर्छ क्या।
True. So when is it coming live? अनि त्यसपछि are you watching the show?
आज of course I am, I cannot miss that.
Of course, होइन?
It's like आज चाहिँ 12:45 बजे, it's like yes,
कति बजे आउँछ? राति? okay, Saurabh आज रातिसम्म बस्ने रहेछ त्यसो भए
गेम हेर्नेवाला छ। म साथ धेरै, होइन, साथीहरू गेम हेर्दै हुनुहुन्छ आज।
फ्यानहरू। सो एउटा क्वेसन क्या मलाई एकदमै हुन्छ नि सोध्न मन लागेको, since you are a sport lover पनि होइन, अनि do you prefer to watch alone कि in a group? What do you prefer? के हुन्छ नि, कहिलेकाहीँ एक्लै पनि हेर्न मन लागिरहेको हुन्छ, कहिलेकाहीँ एकदमै ठुलो ग्रुपमा पनि हेर्न मन लागिरहेको हुन्छ। So what do you prefer more
अब when it's like of course ग्रुपमा हेर्न त मजा आउँछ, अझ this kind of events जहाँ हाइप छ, ग्रुपमा हेर्न एकदमै नै मजा आउँछ।
है?
लाइक अझ when you have friends बाजी राख्न, अझ फ्रेन्ड्सहरू डिफ्रेन्ट डिफ्रेन्ट सपोर्टिङ क्लब्सहरूको भयो भने त it's like gonna be super fun.
bidding bidding बाजी राख्ने भएपछि झन् है। हो।
तर एक्लै हेर्न पनि ठिकै हुन्छ, एक्लै पनि रमाइलो हुन्छ।
सो आज एक्लै हेर्ने प्लान छ कि साथीहरूसँग हेर्ने प्लान छ?
अहिलेसम्म त एक्लै छ, अहिलेसम्म त एक्लै छ।
एक्लै छ?
अब not got
बिचरा सौरभ, खोइ साथी चाहियो सौरभलाई अब आज फुटबल म्याच हेर्नको लागि।
गेम हेर्नलाई। तर अहिले कस्तो हुन्छ भने लाइक रेस्टुरेन्ट्सहरूमा बाहिर स्क्रिनिङ्सहरू पनि हुन्छ नि त। अझ आजकल त कस्तो छ भने फ्यान क्लब्सहरू हुन्छ क्या, त्यो फ्यान क्लब्सहरूले आफ्नै पैसा कन्ट्रिब्युट गरेर, होइन, रेस्टुरेन्ट बुक गरेर त्यस्तो पनि गर्ने गरेको छ आजकल चाहिँ।
हो, हो, ट्रु ट्रु ट्रु, हुन्छ,
त्यसमा हेर्न पनि मजा आउँछ। That's also gonna be fun.
मजा आउँछ। So have you been यसो उहरूमा अर्गनाइज गरेको क्याफेहरूमा हेर्ने and all?
Not really, not really, not really.
Yeah,
I not been, तर यसरी अर्गनाइजमा चाहिँ होइन, तर I watch game in bars जहाँ चाहिँ नर्मल स्क्रिनिङहरू हुन्छ।
bars
अब त्यहाँ फ्यान क्लब्समा कस्तो हुन्छ भने everyone is like super aggressive क्या, किनभने आफूले त्यो they like die for the clubs नि त।
है, ट्रु।
त्यहाँ गएर हेर्दाखेरि त ओ त्यो इन्भाइरोमेन्ट त्यो प्रोसेस गर्नै हुन्छ।
टक्सिक पनि हुन्छ होला है कतिखेर त।
मलाई त त्यही लाग्यो क्या, everyone is so crazy क्या।
टक्सिक हो हो
त्यहाँ अब कि त्यो अब फुट्छ त्यहाँ, केही न केही फुट्छ जस्तो लाग्ने क्या हुन्छ नि, त्यो एग्रेसन देखेर चाहिँ। त्यही भएर I try to avoid that scenario.
हो हो, True यार, एकदमै टक्सिक पनि हुन जान्छ when game is at peak होइन, त्यो पिक लेभलमा गेम आइसकेपछि फ्यान्स are getting aggressive होइन, त्यसपछि त्यो इन्भाइरोमेन्ट यस्तो टक्सिक हुन जान्छ कि it's like very crazy. त्यो इन्भाइरोमेन्टै एकदमै क्रेजी हुनसक्छ।
It is, it is.
सो सौरभकै आइडिया ठिक छ जस्तो लाग्छ, एक्लै चिल पारामा हेर्ने मजाले।
So yes, let's watch. Is it the Benzema's army that's gonna take it off, or it's the Liverpool, who's gonna lift the trophy? Jay Bhabe म Jay is a hardcore Liverpool fan.
ए हो, ए तिमी र भएको भए चाहिँ रमाइलो हुन्थ्यो आज है।
Yes, Jay is a hardcore Liverpool fan. I'm sure he's watching the game itself. आफै पनि ल, yes, we're all excited. Let's see who lifts the trophy, the biggest हुन्छ नि sporting tournament of the year and the final.
A Actually अर्को क्वेसन, यो टुर्नामेन्ट चाहिँ होइन एभ्री इयर हुन्छ कि ग्यापमा हुन्छ?
Every year, every year हुन्छ, every year.
ए okay, every year हुन्छ।
अब कस्तो हुन्छ भने स्पेनमा एउटा टुर्नामेन्ट चलिरहेछ, त्यहाँको लिग, इङ्ल्यान्डमा एउटा लिग चलिरहेछ होइन, डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्रिजमा। अनि त्यहाँको टप क्लब्सहरू they come and they play the Champions League every year.
Every year है। So that's कस्तो भन्दाखेरि एकदमै प्रेसर पनि हुन्छ होला कि एभ्री इयर यस्तो हुन्छ नि, खतरा लिग हुँदाखेरि त प्रेसर हुन्छ होला नि, सिन्स वर्ल्ड कपहरू त 4 वर्षको ग्यापमा हुन्छ होइन?
हुन्छ, डेफिनेटली हुन्छ, चार चार वर्षमा हुन्छ। अझ होइन, वर्ल्ड कपमा झन् प्रेसर हुन्छ नि होइन, लाइक 4 इयर्समा आउँछ नि त होइन, त्यो सेन्सबाट
किन? ओके, त्यो सेन्सबाट हेर्ने हो भने पनि प्रेसर हुन्छ, तर एभ्री इयर हुँदाखेरि पनि like players have to get updated होइन, त्यो प्र्याक्टिसहरू एकदमै, क्लब्सहरू एकदमै
पऱ्यो पऱ्यो। Clubs have to get updated. अझ के हुन्छ भने लाइक प्लेयर्सहरूको किनबेच हुन्छ, लाइक एउटा क्लबबाट अर्को होइन, everyone is like striving to have the best of the players and होइन, स्ट्राटेजिस्टहरू, म्यानेजर्सहरू, त्यो हेर्न पनि रमाइलो हुन्छ फेरि।
हो किन तर हो
That's a whole different thing.
actually यस्तो पनि हो है, प्लेयर्सहरूको लागि र those people involve in स्पोर्ट्सको लागि चाहिँ it's quite good for them income wise, economy wise पनि, because they get involve every year होइन।
अह अह
स्पोर्ट्सलाई चाहिँ एज अ प्रोफेसन पनि लिन सकिन्छ यदि एभ्री इयर यस्तो मजाको बवाल ठुलो टुर्नामेन्टहरू भयो भने होइन।
इभेन्टिङहरू भयो भने
त्यो एस्पेक्टबाट हेर्ने हो भने पनि it's nice every year.
it is nice, it is nice, किनभने fan following it's like crazy.
Crazy
अझ फुटबलमा, क्रिकेटमा के हुन्छ भने it's more like country साइडहरू गेम अलिक बढी हुन्छ। फुटबलमा चाहिँ कन्ट्री साइड गेम्सहरू अलिकति कम हुन्छ, क्लब लेभलको स्पोर्ट नै, because it has a long history.
club हो हो
त्यो क्लबिङको कन्सेप्ट एकदमै अगाडिबाट आएको हो कि फुटबलमा चाहिँ it started in फुटबलबाटै, त्यही भएर एकदमै बढी भइरहन्छ। Plus the fan following is like super crazy है, फ्यान्सहरू यति एग्रेसिभ हुनुहुन्छ होइन, अब त्यो कहिले कहिले त्यो स्ट्यान्ड हेर्न पनि मजा आउँछ क्या।
है हो।
So we are yet to see it. Is it the Real Madrid who'll take it or it's Liverpool who'll lift the Champions League trophy? Let's watch tonight.
But now we are heading for second commercial break. Yes.
Yes, all right. Welcome back to batch number 5 after that short commercial break. आज भने batch number 5 sports भएको छ होइन। We talked about football, mountaineering, we talked about football, and now it's time for cricket. Yes, IPL 2022 अन्तर्गत राजस्थान रोयल र आरसीबी जो प्ले अफमा पुगेका थिए। We had an interesting game हिजो बेलुका। राजस्थान रोयलले 7 विकेटले हराउन पुगेको छ आरसिबीलाई। They've made themselves a place in the finals with the Gujarat Titans. Gujarat Titans, yes, a new team in IPL होइन, भर्खर यसपालि नै आफ्नो आइपिएल जर्नी स्टार्ट गरेको team, it's already into the finals र उसँग भिड्दैछ राजस्थान रोयल, जसले एकचोटि आइपिएल पनि जितिसकेको छ। र the most nicest part about yesterday's game was, the highlight was Jos Buttler, who's already proved himself to be a star of the tournament for centuries होइन। हिजो पनि लाइक स्वेर अवे जस बटलरले नै राजस्थान रोयललाई, he made Rajasthan रोयललाई भिक्ट्रीमासम्म लग्न सफल भयो। So coming back to cricket, Diksha,
Cricket फेरि अब फुटबल सक्यो, अब क्रिकेट सुरु भयो।
सक्यो। सो लाइक हामीले अघि कुरा गऱ्यौँ नि, लाइक इङ्ल्यान्डमा एउटा क्लबको टुर्नामेन्ट हुन्छ, स्पेनमा क्लबको टुर्नामेन्ट हुन्छ भनेर। So IPL is the Indian Premier League भनेर चाहिँ क्रिकेटको टुर्नामेन्ट हुन्छ इन्डियामा चाहिँ होइन।
ट्रु, त्यो चाहिँ इन्ट्रा स्टेट नै हो होइन क्लबहरूको?
इन्ट्रा स्टेट भन्दा पनि इन्डियाभित्र इन्डियन टुर्नामेन्ट हो, तर
I mean इन्डियाभित्रकै क्लबहरूको कम्पिटिसन हो नि त। It's called inter state होइन कि इन्ट्रा?
होइन,
इन्ट्रा भनेको फरक।
इन्ट्रा भनेको भित्र, इन्टर भनेको बाहिर होइन।
त्यही त, म यो यसमा कन्फ्युज भइरहेको छु।
सो यो स्टेट वाइज भन्दा पनि फ्रेन्चाइजीहरू वाइज छ कि, लाइक कम्पनीहरूले किन नाम चाहिँ अब मेबी त्यो स्टेट वाइज छ, गुजरात, दिल्ली होइन, यस्तो यस्तो भनेर, मुम्बई भनेर छ।
ए मुम्बई
सो यो चाहिँ आइपिएल भनेको किनभने India is also super crazy about cricket र इन्डियामा यति धेरै पैसा छ क्रिकेटमा, this is like the biggest cricketing league के।
है। हो, एकदमै हुन्छ नि, rich people they invest for यो क्रिकेट T क्लबहरूमा होइन, जस्तो शाहरुख खान, अरू को को छ यस्तो सेलिब्रिटीहरू एकदमै?
Lot lot they do. Celebrity Shilpa Shetty invested, Preity Zinta invested.
Shilpa Shetty. ओहो ओहो हो, true.
अहिले if you'll be shocked, last year हो कि कहिलेको आइपिएलको ब्रोडकास्टिङ राइट्स मात्रै 21,000 क्रोर्समा बिक्यो हो क्या।
Damn, that's a huge amount.
अब इमेजिन न, त्यो कतिजनाले भ्यू गर्छन् होला होइन, त्यसको त्यो रेभिन्यू कति होला, 21,000 क्रोर्समा बिक्नु भनेको like you can imagine how big the sport is in the country.
हो हो हो।
अनि त्यहाँ आइपिएल यसै पनि चल्ने नै भयो।
सो सौरभ, हामी यो आइपिएलको कुरा चाहिँ कति भयो, एक दुई महिनै भइसक्यो जस्तो लाग्छ होइन।
भइसक्यो।
आज पनि आइपिएलै चलिरहेछ भन्दा म सक भइरहेको थिएँ होइन, यो कति लामो टुर्नामेन्ट हो भनेर सौरभलाई म यही सोचिरहेको थिएँ।
एक्ज्याक्टली, I रिमेम्बर हामी तिमी म रिम्सा थियौँ सायद यहाँ, हामी यसरी यहीँ बसेर 2 महिना अगाडि ल आइपिएल स्टार्ट भयो भनेर भने, now we ending this होइन, 2 मन्थ्स अफ फाइनल्स हुन बाँकी छ, in couple of days final हुन्छ।
त्यही आइपिएल हो। आज के सेमी फाइनल भइरह्यो कि फाइनल भइरह्यो? A final. So this is a semi final.
Match?
यहाँ चाहिँ कस्तो हुन्छ भने प्ले अफको सिस्टम हुन्छ क्या।
What's play off?
Play off भने चाहिँ कस्तो, फाइनल सेमी फाइनलमा चाहिँ दुईवटा टिमले खेल्थ्यो, एबी अनि सिडी खेल्थ्यो, अनि कसले जित्यो, मानौ यता बी यता डीले जित्यो भने बी र डीले फाइनल खेल्थ्यो भन्ने कन्सेप्ट थियो। यहाँ चाहिँ कस्तो भने चारवटा टिम हुन्छ, अनि फर्स्टले चाहिँ फर्स्ट र सेकेन्ड खेल्छ होइन, जो जित्यो is already into the finals।
ए, ओके।
Third र फोर्थ खेल्छ, उसले चाहिँ फेरि त्यो फर्स्ट र सेकेन्डको हारेकोसँग खेल्न पाउँछ क्या।
ए, जसले जित्यो त्यसले हारेकोसँग खेल्ने?
जो माथिको जो हार्यो नि उसँग फेरि खेल्ने, अनि उसले चान्स पायो नि त, चान्स पाउँछ।
ए अँ, ए, चान्स पाउँदो रहेछ नि त हार्नेले त। ए ओके, यो कसले ल्याएको कन्सेप्ट हो?
This also nice concept,
यो राम्रो कन्सेप्ट लाग्यो, अन्डर डग्सहरूलाई पनि राम्रो अपर्च्युनिटी हो यो।
chance छ। Imagine if you're in the fourth number होइन, तिमीले थर्ड नम्बरलाई जितेर फेरि सेकेन्ड नम्बरलाई जितेर माथि जान पाउने पनि चान्स भयो नि त।
त्यही त है। ओहो हो।
अनि तिमी सेकेन्ड नम्बरमा छौ, तिमी हार्यौ भने you also have another chance, disqualify हुनु परेन।
तर यो त कस्तो भन्दाखेरि हार्ड एन्ड फास्ट रुल होइन, होइन? This can be made anything होइन, त्यो टुर्नामेन्ट अनुसार। जस्तो यो टिम अप गर्ने कुराहरू त जस्तो प्ले अफको कन्सेप्ट चाहिँ।
टिम अप भन्नाले प्ले अफको कन्सेप्ट चाहिँ किनभने अब तिमी फुटबलमा हेऱ्यौ भने it's like more of यो सेमी फाइनल क्वार्टर फाइनलको कन्सेप्टहरू हुन्छ, यता चाहिँ प्ले अफको कन्सेप्ट आएको छ क्या।
ओके। ओ ए ओके। साँच्चै तिमीले भने एकदमै म अहिले रिलेट गरिरहेको छु, रियलाइज गरिरहेको छु कि क्रिकेट is एकदमै म्याथमेटिकल गेम भनेर।
के कुरा चाहिँ it is अलिकति बिट टेक्निकल अलि।
अझ म्याथमेटिक्समा अलिकति हुन्छ नि स्ट्रगलिङ स्टुडेन्टको लागि क्रिकेट फलो नगरे हुन्छ, यदि तपाईँहरू स्ट्रगल गर्नुहुन्छ म्याथमेटिक्समा।
अझ रेट हुन्छ क्या, ओभर रेट हुन्छ, रन रेट हुन्छ। अब रन रेट 6.5 भनेर आइदिन्छ, अब नबुझे मान्छेलाई 6.5, what is 6.5 भने जस्तो है।
ओ अँ
अब बेसिकली चौका छक्का भने त अब त्यो लेम्यान टर्ममा बुझ्न सजिलो होला।
ओ।
अब जहाँ त्यो ओभर रेटहरू होइन, स्ट्राइक रेट, रन रेटहरूको कुरा आइदिन्छ, मान्छेले हँ के हो भने जस्तो हुन्छ नि त।
What's रेट भनेको चाहिँ कस्तो, सर्टेन रनहरू मिलाएर एउटा रेट निकाल्ने हो पर्सेन्टमा?
कस्तो हुन्छ भने it like overs हुन्छ नि त, क्रिकेटमा 20 ओभर्सको गेम भनेको 20 ओभर्स हुन्छ होइन। So each over is like 6 बल हुन्छ, एकजनाले बल गर्छ क्या।
20, एउटा ओभरमा छवटा हुन्छ।
सो बेसिकली रन रेट भने चाहिँ तिम्रो एउटा ओभरमा कति स्कोर भइरहेछ, कति स्कोर गर्नुपर्ने हुन्छ, त्यस्तो त्यस्तो हो स्ट्राइक
ए ओके। सो त्यो ब्ल्याङ्केट रनलाई चाहिँ काउन्ट गर्ने रेटमा रहेछ होइन एउटा ओभरको?
हो। अब मान तिमी 120 रन्स छ होइन, तिमीले 120, तिमीसँग 20 ओभर छ, अनि every over has 6 balls, so तिम्रो टेक्निकली रन रेट तिमीलाई चाहिने भनेको 6 भयो नि त। इच ओभरमा तिमीले 6 रन हान्नु पऱ्यो, त्यसरी it works that way.
ए ओके Okay. सौरभले मलाई क्रिकेटमा एकदमै पर्फेक्ट बनाउन खोजिरहेछ।
ल, let's watch a clip of
Let's watch another clip regarding this topic, then we'll be right back. Welcome back.
Yes, welcome back. We could see how happy.
मलाई चेयर लिडर हुन मन छ, थाहा छ?
At least then you will understand cricket.
त्यहाँ गएर के हो, त्यही गएर चेयर लिडर भएर अनि अलिकति हुन्छ नि, एउटा पुरै टुर्नामेन्ट चाहिँ 2-3 महिना टुर्नामेन्ट लाइभ नै मैले अब्जर्भ गरेँ भने चाहिँ त्यसपछि I like understand cricket मजाले जस्तो लाग्छ कहिलेकाहीँ त।
Oh, that's a really nice way to understand the cricket.
Continue, what were you saying?
Yes, we're talking about Jos Buttler, होइन, such a polite guy, होइन, English batsman हो, तर if you look at his cricketing game होइन, he's also wicket keeper.
Okay.
एउटा सिजनमा चारवटा 100, that's like a really big deal क्रिकेटिङमा। अनि हिजो पनि राजस्थान रोयल्सलाई he took them into the finals एउटा राम्रो नकले, century, that is like 100 runs क्या Century भनेको चाहिँ।
Century.
So yeah, Jos Buttler took it away. अलिकति रोयल च्यालेन्ज बेङ्गलोरको लागि चाहिँ वाज नाइस सिजन, किनभने लास्ट कपल अफ सिजन्स अलिकति होइन रफ भइरहेको थियो। तर as we talking about RCB success to be on the play off, we'll also talk little bit about Virat Kohli होइन। The Indian captain has been having a downfall क्या बिस्तारै।
यो विराट कोहलीको नाम लिएपछि अहिले एकदमै ब्याकल्यास पाइरहेछ हो यो पर्सनालिटीले।
अलिकति, यस, किन भन्दाखेरि like his team was not doing that great, अनि he decide to step out of captaincy एउटामा, अनि then he had this conflict उता आफ्नो बोर्डसँग, क्रिकेटिङ बोर्डसँग, अनि plus on top of that is not being able to perform क्या।
Why, what's the reason? A okay.
किनभने Virat Kohli is always that guy who like who scores एकदम राम्रो नक्सहरू खेल्ने, अनि now when is not performing as per the expectations, एकदमै ब्याकल्यासेसहरू आइरहेछ क्या, गाह्रो छ।
ए ए गाह्रो छ being in public eye.
प्लस अहिले captaincy, पहिला चाहिँ क्याप्टेन पनि हो, इन्डियन नेसनल टिमको पनि क्याप्टेन हो, अनि रोयल च्यालेन्जर्स बेङ्गलोरको पनि क्याप्टेन हो।
ओहो ए
Now as he has left captaincy Indian टिममा पनि he decided, किनभने अब maybe his batting was not being improved as good, किनभने अब फोकस पनि बाँडियो नि त, लाइक टिम म्यानेजमेन्ट एउटा एस्पेक्ट भयो, ब्याटिङ पनि एउटा एस्पेक्ट भयो।
He moved back himself. As good as expected by people होइन?
अब you cannot expect an individual to perform हुन्छ नि 100% एभ्री टाइम पनि त होइन।
ट्रु। ओहो
So that's also the case.
एउटा यस्तो पनि हुन्छ कि हुन्छ नि कुनै पनि सेलिब्रिटीहरूको अथवा हुन्छ नि those people who are in public eyes होइन, जसले पर्फर्म, यो आर्ट पर्फर्म भने पर्फर्मेन्स भनेको त इट्स एकदमै हुन्छ नि क्रिएटिभ कुराहरू भनेको आज राम्रो छ भने भोलि नराम्रो हुनसक्छ कि होइन?
सक्छ।
सो एउटा टाइम पिरियड हुन्छ जसमा चाहिँ that person gives the 100% होइन, त्यसपछि बिस्तारै डाउनफल हुँदै जाने, त्यो राइज हुने टाइम चाहिँ एउटा पर्टिकुलर स्पेसिफिक टाइम मात्र हुँदो रहेछ कि that person cannot give 100% every time जस्तो पनि लाग्ने कि है।
हो
किन भन्दाखेरि राइज एन्ड फल, नत्र त त्यही मान्छे खेला खेलै हुन्थ्यो होला त। अब विराटको टाइम सक्यो, विराटको टाइम सक्यो जस्तो छ क्या अब चाहिँ, होइन?
हो, make sense, make sense. तर अब ह्याभिङ सेड that, के पनि सिनेरियो छ भने इन्डियामा चाहिँ specifically cricket as a sport is like treated, is considered as a religion होइन।
Yeah.
Fan following यस्तो धेरै छ। अनि प्लस आइडियल्सहरू जुन हुनुहुन्थ्यो पहिला, you talk about Sachin Tendulkar, you talk about MS Dhoni, Kapil Dev, they've been like exceptionally well throughout their careers अनि people have treated them as gods क्या। अनि now when they saw Virat Kohli arising होइन, एउटा त्यस्तै एउटा आइडल आइरहेछ who is like been performing एकदमै वेल, उनीहरूलाई पनि त्यहीमा दाँच दियो होला क्या सायद।
Oh.
अनि त्यो एक्सपेक्टेसन लेभल एकदम हाई भएपछि फ्यान्सहरूको त्यो प्रेसर त भइहाल्छ नि एउटा होइन, प्लेयरलाई त एकदम त्यो प्रेसर पनि ह्यान्डल गर्न सक्नु पऱ्यो। Maybe that's the also reason Virat Kohli step down from captaincy अनि ब्याटिङमा मात्रै फोकस गर्छु भनेर लागे पनि हुनसक्छ क्या, त्यो पनि हुनसक्छ।
Yeah. True.
IPL 2022, the 15th IPL, yes, Gujarat Titans नयाँ टिम होइन, led by Hardik Pandya is into the finals. एकदम बवाल टुर्नामेन्ट भइरहेछ गुजरातलाई। Since day one they have been performing exceptionally well. The other team Lucknow was also doing quite good, but they couldn't make it the चाहिँ यहाँ फाइनल्ससम्म चाहिँ। तर we have to see how होइन it is gonna perform अनि कसले जित्छ चाहिँ यो एकदम इन्ट्रेस्टिङ गेम हुनेवाला छ एज सिङ लाइक
सो कुन टिमलाई तिमी सपोर्ट गरिरह हो?
म
कुन टिमले जित्छ? अब तिमी जुन टिमलाई सपोर्ट गरिरहेको छौ त्यही टिमले जित्छ भन्छौ हेर तिमी, तर पनि be honest.
होइन, I'll be logical in this case. यो चाहिँ अब it's come like because of studying in Rajasthan होइन, I have this attachment for Rajasthan Royals होइन, त्यो भएर पनि हो।
A okay,
Plus like
home के अरे, Home team हो।
home team. अनि अल्सो के हुन्थ्यो भने सुरुमा जब आइपिएल स्टार्ट भएको थियो, Rajasthan Royals won the first tournament के।
ए ओके,
त्यो बेलादेखिको since I been following it first सिजनबाट अनि त्यो हाइप छ क्या, हुन्छ नि, ल Rajasthan Royal is a nice team भनेर छ, they know how to carry भनेर छ। त त्यो टाइमदेखि प्लेयर्सहरू चेन्ज भएकै भएछ। तर अघि हामीले कुरा गरेको थियौँ नि त्यो attachment, charm, त्यो चार्मले गर्दा I'm still supporting the same team.
तर still you supporting the same team, supporting the same team. Saurabh चाहिँ कस्तो हो जस्तो लाग्छ भन्दाखेरि मलाई अहिले यसो कुराहरू बुझ्दाखेरि when he gets attached to certain person or team होइन, त्यो डिट्याचमेन्ट हुँदैन सजिलै जस्तो लाग्छ कि एउटा टिममा अट्याच भइसकेपछि त्यो डिट्याचमेन्ट नसोचे हुन्छ सौरभबाट, पर्मानेन्ट अट्याचमेन्ट हुन्छ जस्तो छ सौरभको।
For most of the fans त्यही हो। For most of the fans त्यही हुन्छ, त्यही नै हुन्छ। You talk about football, cricket पनि मा मोस्ट अफ the फ्यान्सलाई त्यही नै हुन्छ।
यस गाइज, आजको एपिसोडमा सौरभले र मैले स्पोर्ट्सको कुरा गऱ्यौँ since we talked about football, cricket and mountaineering.
Yes.
र आजको एपिसोड अलिकति फन भयो जस्तो लाग्छ since Saurabh tutor of sports होइन, मेरो लागि उसले मलाई धेरै कुरा सिकायो। अब यति सिक्दा सिक्दै आज चाहिँ हामी सकाउँछौँ। हाम्रो एमसिआई टिमबाट एकदमै प्रेसर आइसक्यो, सकम सकम भनेर। सो गाइज, अब bye bye, next day.
We'll see you in the next time. Take care. Enjoy.